बाँदर र डासिन डोल्मा। उहिले उहिले सुरुमा संसारमा मानव नै थिएन। सर्वप्रथम बुद्धले आफ्नो चमत्कारपूर्ण शक्तिद्वारा बोधिसत्वको रूपमा एउटा बाँदरको सृष्टि गर्नुभयो। सो बाँदर डाँडाको गुफामा ध्यान गरी बस्दथ्यो। बुद्धलाई यो जानकारी हुन आयो कि बाँदर शीतको थोपा मात्र खाएर बाँचेको छ। त्यसपछि बुद्धले डासिन डोल्मा बोधिसत्व तारालाई बाँदरको जीवन बाँच्ने आधार के होला भन्ने बुझ्न पठाउनुभयो। डासिन डोल्माले शीतका थोपाहरूमा मादक पदार्थ ब्रामा जाँड बनाउने मर्चा छरिन्। ध्यानमा बसेका बाँदरलाई शीतको थोपामा कसैले ब्रामा मिसाइदिएको थाहा भएन। बाँदरले ब्रामा मिसिएको शीतका थोपाहरू घटघटी पियो। पहिले उसले एक भाँडो शीत पिउँथ्यो। शीतका थोपाहरू मदयुक्त भएपछि दुई वा त्यसभन्दा बढी भाँडो शीत पिउन थाल्यो। त्यसपछि ऊ मातियो। त्यसको प्रभावले उसले गीत गाउन थाल्यो। मातिएको बाँदरलाई डासिन डोल्माले माया प्रीति गाँस्न आग्रह गरिन्, तर बाँदरले बुद्धको अनुमति नभएको त्यसो गर्न सक्दिन, ब्रह्मचारी बस्नुपर्छ भनेर डोल्मालाई भन्यो। बाँदरको यो कुरा लिएर बुद्ध कहाँ पुग्यो? बुद्धबाट बाँदरलाई आज्ञा भयो कि अब मानव जातिको उत्पत्ति हुने समय आएको छ, त्यसैले तिमी तोर्मा बनाएर लासिङ देकलेलाई 8 देवता र आत्माको समूहलाई चढाऊ। 6 प्रकारको जीवात्मा ला, देवता, मी, मानव, आसुर, राक्षस, ठुदा, प्रेत, जनावर, याल्वा, नाग, हिडव, बेताललाई चढाऊ। उपयुक्त समय भयो कि तिमीहरू सहवास गर, जसबाट मानव जातिको उत्पत्ति हुन्छ। त्यसपछि माटो र ढुङ्गा, पानी र माछा, चराचुरुङ्गी र रुख, पहाड, बाँदर बीचको सम्बन्ध गहिरो भयो। सार्वभौम रूपमा संसारमा मानव र प्रकृति जगत सञ्चालन हुन गयो। यसै घटनाका आधारमा पृथ्वीमा मानव र प्रकृतिको सृष्टि हुन गएको हो भनी तामाङहरू विश्वास गर्छन्। नमस्ते दर्शक, स्वागत छ कथा संसारमा। आज हामी मानव उत्पत्ति कसरी भयो भन्ने तामाङ मिथक कथा बताउन गइरहेको छु। अहिलेको वैज्ञानिक समयमा मान्छे उत्पत्तिलाई बाँदरसँग जोडिएको देखिन्छ। पौराणिक कथा र विज्ञान कहीँ कतै मानव उत्पत्तिको कथासँग मेल खान्छ। विज्ञानले के भन्छ त? मानव विकासक्रम एक अत्यन्तै रोचक र जटिल वैज्ञानिक प्रक्रिया हो। धेरैजसो मानिसहरूमा मानिस बाँदरबाट विकसित भएको हो भन्ने बुझाइ पाइन्छ, तर जीव विज्ञान र मानवशास्त्र एन्थ्रोपोलोजीको दृष्टिकोणमा यो धारणा थोरै सुधार गर्न आवश्यक छ। हामी आजका बाँदरहरू जस्तै मकाक वा लङ्गुरबाट विकसित भएका होइनौँ, बरु मानिस र आजका बाँदरहरू विशेष गरी चिम्पान्जी दुवैका साझा पुर्खा कमन एन्सेस्टर थिए, जो लाखौँ वर्ष पहिले पृथ्वीमा रहेका थिए। साझा पुर्खा कमन एन्सेस्टर र विकासको सुरुवात। वैज्ञानिक अनुसन्धानका अनुसार करिब 6 देखि 70 लाख वर्ष पहिले अफ्रिकाको जङ्गलमा एक प्रकारका प्राइमेट जीवहरू बस्थे। समयक्रमसँगै ती जीवहरूको एउटा समूह दुई भागमा विभाजित भयो। एउटा समूह जसबाट आजका चिम्पान्जी र बोनोबोहरू विकसित भए, अर्को समूह जसबाट होमिनिन वा मानव पुर्खाहरूको विकास भयो। तसर्थ चिम्पान्जी हाम्रा पुर्खा होइन, बरु हाम्रो कजिन समकालीन नातेदार हुन्। हामी दुवैले लाखौँ वर्ष अगाडि एउटै पुर्खाबाट यात्रा सुरु गरेका थिए। मानव विकासको कालक्रम। मानव विकासको यात्रा सिधा रेखामा भएन, यो विभिन्न प्रजातिहरूको उदय र लोप हुँदै अगाडि बढ्यो। प्रमुख चरणहरू यस प्रकार छन्। अस्ट्रेलोपिथिकस 30 देखि 40 वर्ष पहिले। यिनीहरू पूर्ण रूपमा मानिस थिएन, तर यिनीहरूले दुई खुट्टाले हिँड्ने सुरु गरिसकेका थिए। प्रसिद्ध उदाहरण लुसी, जसको जीवाश्म इथियोपियामा भेटिएको थियो। यिनीहरूको मस्तिष्कको आकार अहिलेको मानिसको तुलनामा निकै सानो छ। होमो हेबिलिस 24 देखि 14 लाख वर्ष पहिले। यिनीहरूलाई ह्यान्डिम्यान वा औजार बनाउने मानिस भनिन्छ। यिनीहरूले ढुङ्गाका सामान्य औजार प्रयोग गर्न सुरु गरे। यसले मानव विकासका संस्कृति र सिपको सुरुवात भएको सङ्केत गर्छ। होमो इरेक्टस 19 लाखदेखि 1,10,000 वर्ष पहिले। यिनीहरूको शरीरको बनावट अहिलेका मानिससँग धेरै मिल्दोजुल्दो थियो। यिनीहरूले आगोको प्रयोग गर्न सिके, जसले गर्दा खानेकुरा पकाउन र जङ्गली जनावरबाट बच्न सजिलो भयो। यिनीहरू नै पहिलो पटक अफ्रिका बाहिर एसिया र युरोपसम्म बसाइसरेका थिए। होमो सेपिएन्स 3 लाख वर्ष पहिलेदेखि हालसम्म। विशेषता अर्थात् हामी होमो सेपिएन्स बुद्धिमान मानिस, हामीले जटिल भाषा, कला, धर्म र प्रविधिको विकास गर्यौँ, तर त्यसलाई आदिवासीहरू फरक तरिकाबाट उत्पत्तिको कथालाई मान्छ र जोड्छ। तामाङ मानव उत्पत्ति र वैज्ञानिक मानव उत्पत्तिको प्रसङ्ग मिल्दोजुल्दो छ। तामाङ मिथक अनुसार उहिले उहिले निर्जन हिमाल र बोधिसत्वको मौन साधना संसारको उत्पत्ति भर्खर हुँदै गरेको समय थियो। आज हामीले देख्ने सुन्दर उपत्यकाहरू, हरियाली जङ्गलहरू र कलकल बग्ने नदीहरू तब थिएन। त्यो समयमा हिमालको काख भनेको केवल बरफ, चट्टान र गहिरो सन्नाटाको साम्राज्य थियो। त्यस विशाल शून्यताको बीचमा कैलाश पर्वतको नजिकै एउटा विशाल गुफा थियो।
त्यो गुफामा एक विशेष प्राणी बस्थ्यो जसको शरीर बाँदरको जस्तो थियो, तर उसको आँखामा एउटा यस्तो गहिरो शान्ति थियो जुन कुनै ऋषिमुनि योगीको भन्दा कम थिएन। उनी थिए बोधिसत्व अवलोकितेश्वरका अवतार। उनको उद्देश्य थियो त्यो निर्जन भूमिमा जीवनको बीज छर्नु र संसारलाई करुणाको अर्थ सिकाउनु। त्यो बाँदर वर्षौंदेखि ध्यानमा थिए। उनी बाहिरको दुनियाँसँग बेखबर थिए। उनको ध्यानको शक्तिले वरपरको वातावरण नै परिवर्तन भइरहेको थियो। जहाँ उनी बस्थे त्यहाँ हिउँ पग्लेर पानीको सानो सानो कुण्ड बनेको थियो र केही वनस्पतिहरू उम्रन थालेको थियो। त्यही समयमा त्यसै हिमालको अर्को छेउमा घामको किरण पनि मुस्किलले पुग्थ्यो। त्यहाँ ब्रयाक्सिन्न मो राक्षसनी बस्थिन्। उनी चट्टानहरू जस्तै कठोर थिइन्। उनको हृदयमा न त कुनै भावना थियो न त प्रेमको बोध। उनी एक्लो थिइन्, तर त्यो एक्लोपनले उनलाई दुखी बनाउँथ्यो। उनले हिंसक रूपमा आफ्नो समय बिताइरहेकी थिइन्, तर भित्र कतै एउटा रिक्तता थियो जसलाई उनले बुझ्न सकेकी थिइनन्। एकाएक एक दिन एक अचम्मको शक्तिले उनलाई त्यो बाँदर बस्ने गुफातिर आकर्षित गर्यो। उनले देखिन् त्यो बाँदरको वरपर एक सुनौलो तेज छ। उनलाई लाग्यो, त्यो प्राणी को हो? किन यसको वरिपरि यति धेरै शान्ति छ, जबकि मेरो वरिपरि सधैँ अँध्यारो छ? उनको मनमा पहिलो पटक नयाँ भाव जाग्यो। त्यो थियो प्यास, केवल पानीको होइन, प्रेम र शान्तिको प्यास। उनले गुफातिर पाइला चालिन्, तर उनीसँग मानिसको जस्तो रूप थिएन। उनी भयानक थिइन्। उनको आवाजमा गर्जन थियो। उनी बाँदरको गुफाको द्वारमा पुगिन्। गुफाको भित्रबाट बाँदरको शान्त आवाज आयो, तिमी को हौ र यहाँ के खोज्दैछौ? उनले गर्जिँदै भने, म एक्लो छु र म यो एकान्तबाट थाकिसकेकी छु। तिमीले मलाई हेरिरहेका छौ तर मलाई देखिरहेका छैनौ। बाँदरले आँखा खोले। उनका आँखामा डर थिएन, केवल अगाध करुणा थियो। उनले मुस्कुराउँदै भने, शान्ति खोज्नु त राम्रो कुरा हो, तर शान्ति बाहिर होइन, भित्र हुन्छ। यस कथासँगै कथाको एउटा अनौठो मोड सुरु भयो। राक्षसनीको हट र बोधिसत्वको परीक्षा। गुफाको बाहिर चिसो हावा चलिरहेको थियो। राक्षसनी प्रज्ञा सिंहमोले आफ्नो विशाल शरीरलाई गुफाको द्वारमा अडाएकी थिइन्। उनको अनुहारमा आक्रोश र छटपटी दुवै थियो। उनले फेरि आफ्नो स्वरलाई अझ कठोर बनाउँदै भनिन्, हे बाँदर, तिमी त चुपचाप छौ। के तिमीले मेरो दुःख देखेनौ? म यो पहाडमा युगदेखि घुमिरहेको छु। मेरो शक्तिले मलाई कहिले तृप्त बनाउन सकेन। यदि तिमीले मेरो साथ स्वीकार गरेनौ भने म रिसाउनेछु र मेरो रिसले यो पुरै उपत्यकालाई तहस नहस पारिदिनेछु। म कुनै असुरसँग विवाह गर्नेछु र संसारमा अन्धकार फैलाउनेछु। के तिम्रो करुणाले म जस्तो पापीलाई अँगाल्न सक्दैन? बोधिसत्व बाँदरले आफ्नो आँखा खोले। उनको आँखामा क्रोधको साटो अगाध सहानुभूति थियो। उनले महसुस गरे कि यो राक्षसनीको कठोरता वास्तवमा उनको अतृप्त आत्माको चिच्चाहाट थियो। उनले तुरुन्तै जवाफ दिएन। उनी पुनः ध्यानमा बसे। उनको मनमा प्रश्न उठ्यो, के एउटा पवित्र साधकले अधर्मको मार्गमा हिँडिरहेको जीवलाई आफ्नो जीवनको हिस्सा बनाउनु उचित हो? के यसले मेरो साधनालाई दूषित गर्दैन? त्यही बेला उनको हृदयको गहिराईमा दिव्य ज्योति प्रकट भयो, भगवान अवलोकितेश्वरको स्वरूप। उनले आत्मबोध गरे, सच्चा करुणा त्यो होइन, त्यो केवल पवित्रतामा रमाउँछ, तर त्यो हो जसले पवित्रतालाई माथि उठाउँछ। यदि यो राक्षसनीमा प्रेमको बीज छ भने यसलाई उमार्ने जिम्मा तिम्रो हो। बाँदरले आँखा खोले। उनको अनुहारमा एउटा दिव्य मुस्कान थियो। उनले बिस्तारै गुफाबाट बाहिर पाइला राखे। राक्षसनी केही कदम पछि हटी। उनले कहिले सोचेकी थिइन् कि त्यो बाँदरले यति नजिक आउने आँट गर्ला। बाँदरले शान्त स्वरमा भने, मैले तिम्रो भित्रको अन्धकार होइन, तिम्रो भित्रको त्यो सानो प्रकाशलाई देखेको छु जसले प्रेम खोजिरहेको छ। यदि तिम्रो हट साँच्चै नै प्रेमको खोजी हो भने म तिम्रो साथ दिन तयार छु, तर शर्त एउटै छ, हिंसाको मार्ग छोडेर करुणाको मार्गमा हिँड्नुपर्नेछ। राक्षसनी छक्क परिन्। उनको कठोर छातीमा पहिलो पटक एउटा कोमल स्पन्द महसुस भयो। करुणाको स्पर्श, नयाँ यात्राको सुरुवात। त्यो रात हिमालमा एउटा अनौठो घटना भयो। जहिले पनि हिउँ र बतासले भरिने त्यो क्षेत्रमा त्यस रात निकै शान्त थियो। बाँदर र राक्षसनीको मिलन भौतिक थिएन, त्यो एउटा आत्मिक र वैचारिक मिलन थियो। राक्षसनीले बिस्तारै आफ्नो राक्षसी रूप त्याग्न थालिन्। बाँदरले उनलाई प्रकृतिसँग कसरी घुलमिल हुने, कसरी सानो जीवको पनि रक्षा गर्ने र कसरी आफ्नो क्रोधलाई नियन्त्रण गर्ने भन्ने सिकाउन थाले। दिनहरू महिनामा बदलिए। बाँदरको सानिध्यमा राक्षसनीको रूप फेरिन थाल्यो। उनको शरीरको विशालता, डरलाग्दो रूप बिस्तारै कोमल हुँदै गयो। उनी अब शिकार गर्न छाडेर कन्दमूल र जङ्गलको फलफुलमा रमाउन थालिन्। उनले बाँदरसँगै बसेर मौन ध्यान गर्न सकिन्। एक दिन जब घाम अस्ताउँदै थियो, उनले सोधिन्, म त एउटी राक्षसनी थिएँ, मैले धेरै पाप गरेको छु। के म साँच्चै नै यो दिव्य शान्तिको हकदार छु? बाँदरले उनको हात समाउँदै उत्तर दिए, पछाडि फर्केर हेर्दा सबैले आफूलाई पापी नै देख्छन्, तर जुन क्षण तिमीले परिवर्तनको निर्णय गर्छौ त्यही क्षणबाट तिम्रो नयाँ जन्म हुन्छ।
तिमी अब राक्षसनी होइनौ, तिमी अब मेरो सहयात्री हौ। त्यसै दिनदेखि उनीहरूले एउटा सानो झुपडी बनाए। त्यो झुपडी अब साधारण थिएन, त्यो एउटा आश्रम जस्तो थियो। हिमालको त्यो निर्जन भूभागमा पहिलो पटक मानवीकरणको प्रक्रिया सुरु भइसकेको थियो। उनीहरूले अब केवल आफ्नो लागि बाँच्न छोडेका थिए। उनीहरूले सृष्टिको सपना देख्न थालेका थिए। 6 सन्तान र मानवीय स्वभावको उदय। समयको गतिसँगै हिमालको त्यो गुफा वरपरको क्षेत्र एउटा सानो बस्तीमा परिणत भइसकेको थियो। बाँदर र राक्षसनी, जसले जब आफ्नो नाम डोल्मा जस्तै कोमल र करुणामय रूप धारण गरिसकेकी थिइन्, त्यो सम्बन्धबाट 6जना सन्तान जन्मिए। तर ती सन्तानहरू साधारण थिएन। भनिन्छ, प्रत्येक सन्तानले संसारका 6वटा लोकको प्रतिनिधित्व गर्थे। कोही अलि चञ्चल थिए, कोही बलिया थिए, त कोही धेरै शान्त र सोच्ने खालका थिए। बाँदर पिताले आफ्ना सन्तानलाई सिकाए धैर्य, जङ्गलमा फल खोज्दा धैर्य कसरी गर्ने, मौन, प्रकृतिको भाषा कसरी बुझ्ने, करुणा, भोकै बसेका जीवलाई कसरी बचाउने। उता आमा पूर्व राक्षसनीले आफ्ना सन्तानलाई सिकाए शारीरिक बल, पहाडका ढुङ्गाहरू कसरी पन्छाउने, आत्मरक्षा, चिसो र हिंस्रक जनावरबाट कसरी जोगिने, जीवन शक्ति, कठिन परिस्थितिमा कसरी जीवित रहने। त्यो घरको एउटा अनौठो सन्तुलन थियो। जब सन्तानहरू झगडा गर्थे, पिताले ध्यानको शक्तिले उनीहरूको मन शान्त पार्थे। जब उनीहरूलाई भोक लाग्थ्यो वा समस्या आइपर्थ्यो, आमाले उनीहरूलाई साहस दिन्थिन्। यसरी 6जना सन्तानमा चेतना र शक्तिको अद्भुत मिश्रण देखिन थाल्यो। उनीहरू बाँदर जस्ता फुर्तिला थिए, तर उनीहरूको आँखामा मानिसको जस्तो प्रश्न र जिज्ञासा थियो। संस्कारको सुरुवात र औजारको निर्माण। सन्तानहरू हुर्किँदै जाँदा उनीहरूले केवल खाना र बस्ने ठाउँले मात्र पुग्दैन भन्ने बुझे। एक दिन जेठो छोराले पिता कहाँ गएर सोध्यो, पिता, हामी अरू जनावरहरूभन्दा किन फरक छौँ? हामीसँग यो शरीर छ, तर हाम्रो मनमा यति धेरै विचारहरू किन आउँछन्? बाँदरले मुस्कुराउँदै उत्तर दिए, किनकि तिमीहरूमा सम्झना र कल्पनाको शक्ति छ। तिमीहरूले आफ्नो बुबा आमाको इतिहास बोकेका छौ। अब तिमीहरूले यो संसारलाई अर्को रूप दिनुपर्छ। त्यस दिनदेखि उनीहरूले केवल जङ्गलमा बस्न छोडे। उनीहरूले ढुङ्गाका औजारहरू बनाउन थाले। ती औजारहरू केवल शिकारका लागि थिएन, ती जमिन जोत्न र बिउ रोप्नका लागि थिए। राक्षसनी आमाले उनीहरूलाई जङ्गली फुलहरूबाट औषधि बनाउन सिकाइन्। उनीहरूको हात अब हाँगा समात्न होइन, शिल्प बनाउन पनि सक्षम भइसकेका थिए। यो सभ्यताको पहिलो खुड्किलो थियो, जसलाई हामी आज संस्कृति भन्छौँ। उनीहरूले आगो बाल्न सिके। आगोको वरिपरि बसेर कथा सुन्थे र कथा सुनाउने काम आमा डोल्माले गर्थिन्। उनी आफ्नो राक्षसी विगतका कथाहरू सुनाउँथिन्, जसले सन्तानहरूलाई अहङ्कार र हिंसाको नतिजा कस्तो हुन्छ भनेर सिकाउँथ्यो। सभ्यताको विस्तार र दुःखको विदाई। वर्षौं बिते, ती 6जना सन्तानहरू आफ्नो परिवार लिएर चारैतिर संसारमा फैलिए। उनीहरूले हिमालका भन्ज्याङहरूमा नयाँ बस्तीहरू बसाले। उनीहरू जहाँ गए त्यहाँ करुणा साहसको बीज रोपे। कैलाश पर्वतको त्यो मूल गुफामा अब बाँदर र उनकी पत्नी मात्र थिए। उनीहरूको कपाल अब सेतो भइसकेको थियो। एक दिन उनीहरूले अनुभव गरे कि अब उनीहरूको समय पुरा हुँदैछ। उनीहरूले आफ्ना सबै सन्तानलाई अन्तिम पटक बोलाए र बाँदरले भने, हामी एउटा जनावर र एउटा राक्षसी शक्तिको मिलन थियो, तर तिमीहरूमा हामीले मानवताको निर्माण गरेका छौँ। तिमीहरूले त्यो नभुल्नु कि शरीर बलियो हुनु मात्र ठुलो कुरो होइन, मन शान्त हुनु नै वास्तविक शक्ति हो। मैले धेरै हिंसा गरेँ, तर मैले प्रेम पाएँ। मेरो भित्रको राक्षसपना मेटियो। तिमीहरूले संसारमा जतिसुकै शक्तिशाली बने पनि प्रेमको बाटो कहिले नछोड्नु। भनिन्छ, त्यो अन्तिम दिन जब सूर्य अस्ताउँदै थियो, उनीहरू दुवैले ध्यानको गहिरो मुद्रामा आफ्नो शरीर त्याग गरे। तर उनीहरू गएनन्। उनीहरूको त्यो चेतना त्यो सम्पूर्ण हिमालको हावामा, पानीमा, हिमाली मानिसहरूको रगतमा घुलमिल भयो। त्यसैले त भनिन्छ, हिमाली मानिसमा एकतर्फ कठोर हिमाल झैँ सहन सक्ने शक्ति छ र अर्कोतर्फ बुद्धको शान्ति जस्तो करुणा छ। त्यो ती बाँदर र राक्षसनीको then हो। यो महागाथाको यात्रा अब हामी एउटा महत्त्वपूर्ण मोडमा छौँ। बाँदर र राक्षसनीका ती 6 सन्तानहरू अब केवल सन्तान रहेन, उनीहरू अब एउटा सिङ्गो जातिको, एउटा सिङ्गो सभ्यताको आधारशिला बने। 6 सन्तानको विदाई र हिमालको फैलावट। पिता बाँदर र माता राक्षसनी डोल्माले ध्यानमा शरीर त्याग गरेपछि ती 6जना सन्तानहरूमा एउटा गहिरो शून्यता छाएको थियो। अब उनीहरू आफ्नो बाटो आफै चुन्नुपर्ने अवस्थामा थिए। ती 6 सन्तानको स्वभाव फरक थियो, जसले गर्दा उनीहरूको छनौट पनि फरक फरक भयो। जेठो छोरा, जसले पिताको शान्ति र माताको सहनशीलता दुवै पाएको थियो, उसले कैलाशको छेउछाउ उपत्यकामा बस्ने निर्णय गर्यो। 2 माइलो छोरा, जो साहसी थियो, उसले उत्तरतिरको चिसो पहाडमा जाने साहस गर्यो। साइलो, जो शिल्प र कलामा निपुण थियो, उसले चट्टानमा चित्र कोर्न र गुफा सजाउन सुरु गर्यो। 4 कान्छो छोरो, जसले सबैभन्दा बढी करुणाको पाठ सिकेको थियो, उसले मानिसलाई औषधि र उपचार ज्ञान बाँड्न थाल्यो।
यसरी उनीहरू 6 दिशामा फैलिए। जति बेला उनीहरू एक ठाउँमा थिए, उनीहरूलाई कठिनाइको डर थिएन। तर जब उनीहरू छुट्टिए, उनीहरूले महसुस गरे कि संसार यति धेरै ठुलो र डरलाग्दो छ। प्रकृतिका चुनौती र मानिसको सङ्घर्ष। त्यो समयमा प्रकृतिको नियम निकै कडा थियो। हिउँदमा अत्याधिक जाडो हुन्थ्यो र गर्मीमा बाढी आउँथ्यो। जब कुनै सन्तानलाई दुःख आइपर्थ्यो, उसले आफ्नो पिता बाँदरको त्यो शान्त अनुहार सम्झिन्थ्यो र माता राक्षसनीको त्यो अटल साहस सम्झिन्थ्यो। एकपटक निकै ठुलो आँधी आयो। मानिसहरू गुफाभित्र थुनिए। उनीहरूको खाना सकियो। उनीहरूको मनमा पुरानो राक्षसी स्वभाव फेरि जाग्न थाल्यो, एक अर्कासँग खोसेर खाने वा हिंसा गर्ने। तर त्यही बेला कान्छो छोरा सन्तानले उभिएर भन्यो, हामीले बाँदरको र राक्षसनीको रगत बोकेका छौँ। यदि हामी राक्षसनीको जस्तो हिंस्रक बन्यो भने हामीले बाँदरको त्यो बुद्धिमत्तालाई मार्नेछौँ। धैर्य राख, हामी सँगै बाँच्नेछौँ। त्यस रात उनीहरूले आफ्नो डरलाई जित्न सिके। उनीहरूले आगोको वरिपरि बसेर एक अर्काका दुःख बाँडे। त्यो दुःख बाँड्ने प्रक्रिया नै पछि गएर प्रार्थना र संवादमा परिणत भयो। संस्कृति र भाषाको सिर्जना। सन्तानहरू बढ्दै गए। अब उनीहरूका पनि आफ्ना सन्तान भए। अब यो केवल 6 जनाको कथा रहेन, यो सयौँ मानिसहरूको कथा भयो। उनीहरूले आपसमा कुरा गर्नका लागि शब्दहरू खोज्न थाले। सुरुमा उनीहरूले जनावरले झैँ आवाज निकाले, तर बिस्तारै उनीहरूले हावाको आवाज, खोलाको कलकल र हिमालको गर्जनबाट शब्दहरू बनाए। भाषा। उनीहरूले आफ्नो पहिलो भाषा करुणा, जसलाई तामाङहरू थुक्चे भनिन्छ, र सत्य, जसलाई देन्छी भनिन्छ, शब्दलाई सबैभन्दा उच्च स्थान दिन्छ। कला। चट्टानमा उनीहरूले आफ्ना पुर्खा बाँदरको चित्र बनाउन थाले। ती चित्रहरू हेर्दा जो कोहीले पनि आफ्ना जरालाई सम्झिन्थ्यो। परम्परा। उनीहरूले वर्षका दुई पटक भेला हुने र एक अर्कालाई सहयोग गर्ने नियम बनाए र यसमा समाजको जन्म भयो। तामाङहरू आफूलाई चेङ्रेसी अवलोकितेश्वरका सन्तान मान्नुको पछाडि यही पौराणिक कथा छ। यो कथा केवल एउटा बाँदर र राक्षसनीको मिलन होइन, यो आत्मा र पदार्थको मिलन हो। जब तिनीहरूले गुफामा बसेर मन्त्र जाप गर्छ, त्यो उनीहरूको बाँदर पिताको शान्तिको निरन्तरता हो। जब तिनीहरू अत्यन्तै कठिन भूगोल, पहाडमा, डाँडाकाँडामा पनि मुस्कुराउँदै बाँचिरहन्छ, त्यो उनीहरूको राक्षसनी माताको अदम्य साहसको निरन्तरता हो। यस कथाको उपसंहार छ, जसले कथालाई वर्तमान समय र हाम्रो जीवनको दर्शनसँग पनि जोड्छ। हिमालको त्यो गुफा जहाँबाट यो कथाको सुरुवात भएको थियो, आज पनि त्यही छ। समयले धेरै कुरा बदल्यो। जङ्गलहरू सहरमा बदलिए, मानिसहरूको रहनसहन बदलियो, तर कैलाश पर्वतको काखमा आज पनि त्यो मौनता छ, जुन मौनता पहिलो पटक करुणाको मन्त्रमा गुन्जिएको थियो। हामी भित्रको दैत्य। आज हामी जुन समाजमा बाँचिरहेका छौँ, त्यहाँ हामीसँग दुईवटा पक्षहरू छन्। एक बाँदरको जस्तो, जो शान्ति र ज्ञान, अध्यात्मको खोजी गर्छ, र अर्को राक्षसनी जस्तो, जसले भौतिक शक्ति, अस्तित्वको लडाइँ र कठोरताको माग गर्छ। जब हामीले आफ्नो राक्षसी स्वभाव, क्रोध, लोभ, हिंसालाई पूर्ण रूपमा त्यागिदिन्छौँ, तब हामी आफ्नो अस्तित्वको शान्ति गुमाउँछौँ। र जब हामी केवल आफ्नो बाँदर स्वभावमा, आध्यात्मिकतामा मात्र ध्यान दिन्छौँ, तब हाम्रो सांसारिक यथार्थबाट टाढिन्छौँ। यो कथाले सिकाएको सबैभन्दा ठुलो सत्य यही हो। यी दुवैको मिलन नै पूर्णता हो। करुणाको अविच्छिन्न धारा। बौद्ध संस्कृतिमा चेनरेसी अवलोकितेश्वर र तारा डोल्मोको पूजा गर्नु भनेको बाहिरी मूर्तिको पूजा गर्नु मात्र होइन, त्यो आफ्नो पुर्खाको त्यो महान निर्णयलाई स्मरण गर्नु हो, जसले घृणाको सट्टा प्रेमलाई रोज्यो। त्यो कथाले हामीलाई सम्झाउँछ कि अन्धकारलाई हटाउने एकमात्र उपाय प्रकाश हो र सबैभन्दा ठुलो प्रकाश करुणा हो। तामाङहरूको पौराणिक कथाको सार यही हो। हामी तारादेवीका सन्तान हौ, हामी करुणाका सन्तान हौ र यो धरती जुन आज हाम्रो हातमा छ, यसलाई माया, सद्भाव र करुणाले जोगाउनु हाम्रो कर्तव्य हो। त्यसैले तामाङहरू करुणालाई पुज्छन् र समाजमा सद्भाव फैलाई मिलेर बस्न रुचाउँछन्। हस्त दर्शकवृन्द, आजको यो श्रृङ्खलाबाट हामी बिदा हुनेछौँ। अर्को श्रृङ्खला लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। धन्यवाद।